नमस्ते। यो भिडियोमा चाहिँ हामी जागो हादाको बारेमा पढ्छौँ। जागो हादा भनेको चाहिँ औँ भनेर भन्नु भन्ने अर्थ लाग्छ। यो सबै चाहिँ के हो भने इन्डाइरेक्ट स्पिच हो। अहिले हामी चाहिँ खान्जब हब अथवा चाहिँ यसलाई के भन्छ अप्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच भनेर जुन हामीले पढाएको छौँ, यो भित्रकै एउटा के छ भन्दा यो चाहिँ जागो हादा भन्ने ग्रामर छ। यो अप्रत्यक्ष कथनमा धेरै छ है। जहाँ अहिले हामी चाहिँ जागो हादा मात्रै पढ्दैछौँ भने योभन्दा पहिला हामीले चाहिँ नुन्दागो भन्ने ग्रामर पढ्यौँ, नुन्दागो हादा। त्यसपछि अर्को चाहिँ यो के भयो जागो हादा। त्यसपछि अर्को चाहिँ इरागो अथवा उरागो हादा, त्यसपछि इरागो हादा, न्यागो हादा, त्यसपछि आ अ दाल्लागो हादा, त्यसपछि आ अ जुरागो हादा, त्यसपछि अर्को चाहिँ आ जुरागो हादा, आ अमा जुरागो हादा र अर्को चाहिँ जिमाल्लागो हादा। यति धेरै हुन्छ। यो केमा भन्दाखेरि यो चाहिँ खान्जब ख्वाबमा अथवा चाहिँ यो अप्रत्यक्ष कथनमा चाहिँ इन्डाइरेक्ट स्पिचमा अथवा रिपोर्टेड स्पिचमा चाहिँ कतिवटा हुन्छ भने यो चाहिँ यो एउटा दागो आधा भन्ने हुन्छ, जसको भिडियो मैले हिजो अपलोड गरिसकेको छु। अर्को चाहिँ जागो आधा भन्ने हुन्छ, अर्को उरागो नाउनमा चाहिँ इरागो भन्ने हुन्छ, न्यागो आधा भन्ने हुन्छ, यो आ आ दल्लागो आधा, आ जुरागो आधा, जिम्माल्लागो आधा, यो सबै केमा पर्छ भने चाहिँ अप्रत्यक्ष कथनमा पर्छ। अप्रत्यक्ष कथन भनेको के हो भने चाहिँ कुनै कुरा अप्रत्यक्ष रूपमा हुनु। हामी अहिले जसको बारेमा कुरा गर्दैछौँ त्यो व्यक्ति यहाँ छैन, तर हामी चाहिँ त्यसको बारेमा कुरा गर्दैछौँ अथवा चाहिँ हामीसँग नभएको व्यक्तिको बारेमा कुरा गर्दैछौँ भने त्यो के हो त अप्रत्यक्ष कथन हो। यो भित्र चाहिँ यति धेरै ग्रामरहरू पर्छ। यो सबैको म चाहिँ सुरुमा छुट्टा छुट्टै एउटा भिडियो बनाइदिन्छु। जस्तै यो दागो जागोको मैले छुट्टै बनाएको छु, अरूको पनि यसरी छुट्टा छुट्टै पहिला भिडियो बनाउँछु, अनि अन्तिममा लास्टमा यो सबैमा के के फरक छ भनेर चाहिँ के गर्छु त त्यो सबैमा के के फरक छ भनेर चाहिँ छुटाउन सजिलोको लागि एउटा छुट्टै भिडियो बनाइदिन्छु। ल, हामी चाहिँ अहिले केमा छौँ भने यो जागो हादामा चाहिँ छौँ। यो सबै हामी पढ्ने नै छौँ। अब यसले चाहिँ जागो हादाले के भन्दो रहेछ भने यसको नेपाली अर्थ औँ भनेर भन्नु भन्ने अर्थ लाग्छ। औँ भनेर भन्नु, गरौँ भनेर भन्नु, कुनै काम गरौँ भनेर भन्नु भन्दाखेरि प्रयोग गरिन्छ। यो व्याकरणले, यो चाहिँ जागो हादाले चाहिँ कसैले गरेको सुझाव वा प्रस्तावलाई, कुनै व्यक्तिले दिएको सुझाव वा कसैले केही कुराको प्रस्ताव गरेको छ भने त्यो गरेको प्रस्तावलाई चाहिँ अप्रत्यक्ष रूपमा है, अप्रत्यक्ष रूपमा चाहिँ व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। भनेको चाहिँ के हो भने कुनै व्यक्तिले हामीलाई केही सल्लाह सुझाव गर्यो अथवा चाहिँ केही कुराको प्रस्ताव राख्यो भने त्यो हामीलाई राखेको कुरा चाहिँ हामीले चाहिँ के गर्छौँ त अर्को व्यक्तिलाई भन्छौँ, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ भनेको यहाँ। जस्तै साथीले घुम्न जाउँ भनेर भन्छ, उसले प्रस्ताव गर्यो, साथीले घुम्न जाउँ भनेर चाहिँ प्रस्ताव गर्यो, साथीले चाहिँ मलाई चाहिँ घुम्न जाउँ भनेर भन्यो, अनि मलाई भनेको कुरा चाहिँ म अर्कोलाई सुनाउँदैछु। के भयो त यहाँ अप्रत्यक्ष भइरहेछ। त्यो साथी अहिले यहाँ छैन, जो साथीको बारेमा हामी कुरा गर्दैछौँ त्यो साथी यहाँ चाहिँ छैन, तर त्यो साथीले मलाई के भनेको थियो भन्दाखेरि घुम्न जाउँ भनेको थियो। हो, त्यही घुम्न जाउँ भनेको कुरा चाहिँ म अर्को व्यक्तिलाई के भन्दैछु भने साथीले घुम्न जाउँ भनेर भन्यो अथवा चाहिँ भनेको छ भनेर चाहिँ व्यक्त गर्दैछु। यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ। तपाईँले चाहिँ अरू यहाँ तर धेरै इक्जाम्पलहरू छ, त्यो हेर्दाखेरि सजिलो हुन्छ बुझ्नलाई। ल, अब यसलाई जोड्दाखेरि चाहिँ सजिलो छ। यो भोवेलमा पनि कन्सोनेन्टमा पनि के गर्न पाइन्छ, जोड्न पाइन्छ है। यो चाहिँ थोङ्सामा मात्रै प्रयोग गरिन्छ। यो केमा प्रयोग हुँदो रहेछ, थोङ्सा एक्सन भर्बमा मात्रै यो प्रयोग गरिन्छ, क्रियामा मात्र के हुन्छ प्रयोग हुन्छ, यो चाहिँ विशेषणमा प्रयोग हुँदैन। जोड्दाखेरि भोवेल भए पनि कन्सोनेन्ट भए पनि सिधा हामीले के जोड्छौँ भने जागो हादा है। जागो हादा भन्ने भर्बलाई चाहिँ जागो हेयो अथवा चाहिँ जागो हेस्सयो, दुईटा मध्ये एउटा भएर चाहिँ आउँछ है। जागो हेयो, जागो हेस्सयो भएर आउँछ। जागो हेयो भनेपछि चाहिँ प्रेजेन्ट हुन्छ, औँ भनेर भन्छ, औँ भनेर भन्छ, अहिले भन्छ भन्ने अर्थ लाग्छ भने जागो हेस्सयो भनेपछि के हुन्छ भने यो चाहिँ पास्ट हुन्छ, औँ भनेर भन्यो भन्ने अर्थ लाग्छ है। दुईटा मध्ये एउटा। जागो हेयो भनेपछि चाहिँ औँ भनेर भन्छ भन्ने अर्थ लाग्छ भने जागो हेस्सयो भन्यो भने चाहिँ औँ भनेर भन्यो भन्ने अर्थ लाग्छ। जस्तै खादा भन्ने भवलाई चाहिँ खादा जानुलाई चाहिँ खाजागो हेयो, खाजागो हेयो भनेपछि जानुको जाउँ भनेर भन्छ, अहिले जाउँ भनेर भन्छ। साथीले मलाई घुम्न जाउँ भन्यो, मलाई घुम्न जाउँ भनेको कुरा अर्कोलाई भन्दैछु म, फलानु साथीले मलाई घुम्न जाउँ भनेर भन्छ अथवा अर्को हप्ता घुम्न जाउँ भनेर भन्छ भनेर भन्न सकियो। अब यसलाई नै खाजागो हेस्सयो भन्यो भने है, खादालाई के भन्यो भने खाजागो हेस्सयो भनेपछि यो के हुन्छ त फेरि पास्ट हुन्छ। खाजागो हेस्सयो भनेपछि के हुन्छ, घुम्न जाउँ भनेर भन्यो, घुम्न जाउँ भनेर भन्छ, घुम्न जाउँ भनेर भन्यो। यो चाहिँ एउटा प्रेजेन्ट फर्मेटमा आउँछ भने अर्को चाहिँ पास्टको फर्मेटमा आउँछ, यो फ्युचरमा चाहिँ आउँदैन। त्यही भएर चाहिँ यो सजिलो छ अनि जोड्नलाई पनि सजिलो। एक्सन भए पनि यो विशेषण भए पनि एक्सन भर्बमा, फर्ममा अथवा चाहिँ क्वालिटी भर्बमा सबैमा तपाईँले चाहिँ सिधा दा हटाएर पछाडि चाहिँ जागो हादा मात्रै जोड्नु भयो भने हुन्छ। अर्थ पनि सजिलो छ। ल केही अरू पनि हेरौँ। जस्तै यहाँ फोदा भनेको हेर्नु, फोदालाई चाहिँ के भन्न सकियो भने फोजागो, फोदालाई चाहिँ के भन्यो फोजागो हेयो, हेर्नुको के भयो त हेरौँ भनेर भन्छ। अब यसलाई फोदालाई चाहिँ फोजागो, फोजागो हेस्सयो भने भए के हुन्थ्यो भने हेरौँ भनेर भन्यो भन्ने अर्थ लाग्छ। त्यसपछि मान्नादा भने चाहिँ के भयो त भेट्नु, मान्नादा भने चाहिँ भेट्नु, मान्नादालाई चाहिँ मान्ना जागो हेयो भनेपछि अहिले भेटौँ भनेको, भेटौँ भनेर भन्छ। अब यसलाई चाहिँ मान्ना जागो हेस्सयो भने भए फेरि के हुन्थ्यो त पास्ट हुन्थ्यो, भेटौँ भनेर चाहिँ भन्यो भन्ने अर्थ लाग्थ्यो। मक्ता खानु, कन्सोनेन्ट भए पनि सिधा के जोड्ने जागो नै जोड्ने। मक्तालाई के बनाउने मक्चागो, मक्चागो हेयो, खानुको के भन्छ त खाउँ भनेर भन्छ। अनि मक्तालाई मक्चागो हेस्सयो भने भए फेरि के हुन्थ्यो त यो पास्ट हुन्थ्यो, खाउँ भनेर भन्यो। यसरी चाहिँ बनाउने। अब यहाँ चाहिँ धेरै इक्जाम्पलहरू छ, हेरौँ, फोगीहरूमा राखेको छ, त्यो हेरेपछि तपाईँले बुझ्न के हुन्छ सजिलो हुन्छ। खुरिमुल फोगो चित्र हेरेर है, सुरुमा मैले के भनेको छु भने याद गर्नुहोला है, यो चाहिँ इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथनको चाहिँ धेरै फर्मेट भएको कारणले गर्दा झुकाउँछ, त्यसैले सुरुमा एउटा एउटा भिडियो बनाइदिएको छु, त्यसलाई चाहिँ एउटा एउटा गरेर हेर्नुहोस्। पछि चाहिँ म लास्टमा यो चाहिँ यो सबैको अब दुईटाको यो भयो, अरूको पनि एउटा एउटा बनाउँछु र त्यसपछि मैले लास्टमा सबैको के के फरक छ भनेर चाहिँ छुटाउन सजिलो हुने गरी एउटा भिडियो अर्को पनि बनाइदिन्छु। तपाईँलाई चाहिँ त्यो भिडियो हेरिसकेपछि बल्ल चाहिँ सजिलै छुटाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिलेलाई यो जागो आधा भनेको के रहेछ, औँ भनेर भन्नु, के रहेछ औँ भनेर भन्नु। र औँ भनेर भनेको के हो भने कुनै व्यक्तिले हामीलाई चाहिँ केही कुराको प्रस्ताव गरेको छ अथवा चाहिँ केही कुराको लागि चाहिँ सजेस्ट सल्लाह सुझाव दिएको छ भने त्यो अर्को व्यक्तिले हामीलाई भनेको कुरा, प्रस्ताव गरेको कुरा, सुझाव दिएको कुरा, हामीलाई जस्तो कुरा भनेको छ त्यही औँ गरौँ भनेर भनेको कुरा अर्को व्यक्तिलाई सुनाउँदाखेरि के गरिन्छ, प्रयोग गरिन्छ भनेर बुझ्नुहोला। अब यहाँ खुरिम फोगो चित्र हेरेर फोगी वा खाच्छी उदाहरण जस्तै थेवा वंशङास्यो वार्तालाप चाहिँ के गर्नुहोस् त पुरा गर्नुहोस् भनेको छ। यहाँ चित्र हेरेर उदाहरणमा भए जस्तै यो वार्तालाप पुरा गर्नु भनेको छ। यो हेऱ्यो भने तपाईँहरूलाई सजिलो हुन्छ। छुमारे खाची एउङा फोर खायो भनेको चाहिँ सप्ताहमा सँगै फिल्म हेर्न जान्छौँ भनेको चाहिँ छुमारे सप्ताहमा खाचीसँगै योङा फोर खायो फिल्म हेर्न जान्छौँ। गा भन्ने व्यक्तिले के भनेछ भने हुयेङसीगा मोरागो हेस्सयो भन्छ। हुयेङसीले के भनेर भन्यो, यहाँ दुईजना बिचको वार्तालाप छ है। यो रागो आधाको बारेमा पनि हामी पछि पढ्छौँ, यो पनि भनेर भन्नु हो। ल हुयेङसीगा मोरागो हेस्सयो, हुयेङजीले के भनेर भन्यो भनेर चाहिँ सोधिरहेछ। हुयेङले के भनेर भन्यो भन्दाखेरि यहाँ हुयेङसीगा हुयेङजीले छुमारे सप्ताहमा चाहिँ खाचीसँगै योङा फोर फिल्म हेर्न खा जागो हेस्सयो जाउँ भनेर भन्यो अथवा चाहिँ जाउँ भनेर भन्नुभयो। हुयेङले के भनेछ भने यो व्यक्तिलाई गाले चाहिँ यो नालाई हुयेङलाई के भन्यो भने सप्ताहको बेला चाहिँ फिल्म हेर्न जाउँ भनेको रहेछ। त्यही आफूलाई फिल्म हेर्न जाउँ उसले भनेको कुरा अर्कोलाई सुनाउँदैछ। यहाँ के भनिरहेछ भने हुयेङजी भन्ने व्यक्तिले छुमारे सप्ताहमा खाच्चीसँगै यङ्गा फुर खाजाको यसो फिल्म हेर्न जाउँ भनेर भन्यो भनेको यहाँ चाहिँ। अर्कोले के भन्छ, उरी नेने हामी अर्को वर्षमा चाहिँ को अनिवार्य रूपमा चाहिँ खेरोन हेयो बिहे गर्छौँ भनेर भनेको छ। हामी आउने वर्ष के गर्छौँ, अनिवार्य जसरी भयो भने बिहे गर्छौँ भनेर भनेको छ। त्यही भएर यहाँ चाहिँ नाम्जा छिङ्गुगा मोरागो हेस्सयो भन्छ। यो बोयफ्रेन्डले के भनेको अथवा केटा साथीले के भनेको भनेर चाहिँ सोद्धाखेरि चाहिँ उसले के भन्छ, नाम्जा छिङ्गुगा, यो चाहिँ केटा साथीले के भनेको छ त भने नाम्जा छिङ्गु केटा साथीले के भन्यो भने ने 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 अर्को वर्ष, ने ने भनेको के हो त अर्को वर्ष, ने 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 को खेरोन, खेरोन हादालाई चाहिँ के बनाउनु पर्यो, खेरोन हाजागो हेस्सयो, खेरोन हाजागो हेस्सयो भन्यो नि हैन। नाम्जा छिङ्गुका केटा साथीले के भन्यो भने ने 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 अर्को वर्ष आउँदो वर्ष चाहिँ कोक अनिवार्य रूपमा खेरोन हाजाको हेस्सयो बिहे गरौँ भनेर भनेको चाहिँ छ। अथवा चाहिँ के भन्यो भने केटा साथीले अर्को वर्ष, बोयफ्रेन्डले अर्को वर्ष जसरी हुन्छ बिहे गरौँ भनेर भन्यो भनेर अर्थ लगाउन सकिन्छ। यसरी तपाईँले यो चाहिँ तलको एकछिन यो भिडियोलाई पज गरेर भर्नुहोस्, आफै कोसिस गर्नुहोस् है। म चाहिँ सबैको भरेर राखिदिन्छु, सकेसम्म तपाईँले आफै भर्ने कोसिस गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको व्याकरण बेस राम्रो हुन्छ। ल यसरी चाहिँ बनाउन सकियो। के भन्यो भन्दाखेरि चाहिँ के भनेको छ भने नाम्जा छिङ्गुगा मोरागो हेस्सयो, केटा साथीले के भनेर भन्यो भन्दा चाहिँ नाम्जा छिङ्गुगा केटा साथीले ने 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 अर्को वर्ष को अनिवार्य जसरी हुन्छ खेरोन हाजाको हेस्सयो बिहे गरौँ भनेर भन्यो भन्ने अर्थ लाग्यो। त्यसै गरी यहाँ चाहिँ सनसेङनी मोरागो हासेसयो भन्छ। टिचरले के भनेर भन्नुभयो, शिक्षकले के भनेर भन्नुभयो भन्दाखेरि यहाँ चाहिँ शिक्षकले के भन्यो भने यहाँ चाहिँ राउमिन्सी भन्ने व्यक्ति खोयाङ्गे थुरागानिका गाउँ जाने भएकोले है, यो खोयाङ्गे थुरागादा भनेको गाउँ जानु। यहाँ चाहिँ तपाईँले लेख्दाखेरि यो चाहिँ पुरै लेख्नुहोस् है त। राउमिन्सी भन्ने व्यक्ति खोयाङ्गे थुरागानिका गाउँ जाने भएकोले गर्दा उरी खाच्छी हामीसँगै सोङबेल होइ भनेको चाहिँ यो चाहिँ बिदाई पार्टी, सोङबेल हादा भनेको यो बिदाई पार्टी, लामो समयसम्म सँगै बसेर छुटिँदाखेरि दिने पार्टी, सोङबेल होइ बिदाई पार्टी। हादालाई चाहिँ के भन्यो त यहाँ हाजागो, हाजागो हासे सयो, यो शिष्ट भाषामा चाहिँ यो सिधा भन्ने प्रयोग गरिन्छ, त्यही भएर हा सिधाबाट आएको यहाँ हा सिधा है, हासे सयो पास्ट बनाएको यहाँ हासिधा भनेको चाहिँ गरिसिनु भने जस्तै यो शिष्ट भाषाको प्रयोग गरेको यहाँ। त्यही भएर यहाँ के भन्यो भन्दा सनसिङनी मरागो हासे सयो, शिक्षकले के भनेर भन्नुभयो भन्दाखेरि यहाँ चाहिँ लामुन्सी भन्ने व्यक्ति चाहिँ खोयाङ्गे थोरागानीका गाउँ जाने भएकोले गर्दा उरी खाच्छी हामीसँगै सोङबेल होइ भनेको यो चाहिँ बिदाई पार्टी भन्छ है, यो चाहिँ बिदाई पार्टी, बिदाई पार्टी। हादा भन्ने भपलाई के भन्यो त हाजाको हास्य गरौँ भनेर भन्नुभयो। यो सबै सार्नु होला है त तपाईँले। त्यसपछि अर्को चाहिँ के भनेको छ, सुल्गीगा मोरागो हेस्सयो भन्छ। सुल्गी भन्ने व्यक्तिले के भनेर भन्यो भनेको छ। सुल्गीले के भनेर भन्यो भन्दा यहाँ चाहिँ नुलमानी साइमेन हिउँ धेरै थुप्रियो भने, नुनी भनेको हिउँ, मानी भनेको धेरै, साइमेन भनेको चाहिँ थुप्रियो भने है, साथा भनेको चाङ लाग्नु थुप्रिनु भन्छ। खाच्ची सँगै चाहिँ नुन सारम मान्दुर भनेको चाहिँ हिउँको मान्छे बनाउनु। तपाईँले चाहिँ हिउँको मान्छे बनाउने भन्ने चाहिँ यदि तपाईँ हिउँ पर्ने ठाउँमा हुनुहुन्छ भने चाहिँ पक्कै थाहा होला। हिउँ नपर्ने ठाउँमा चाहिँ हिउँको मान्छे भनेको चाहिँ जब हिउँ धेरै पर्छ नि त्यतिखेर चाहिँ पार्कमा हिउँ थुप्रिने ठाउँमा मान्छेहरू जम्मा भएर चाहिँ हिउँको मान्छे बनाउने रमाइलो गर्ने गर्छ। हिउँबाट चाहिँ मान्छे जस्तो बनाउने अथवा कुनै कार्टुन जस्तो बनाउने त्यस्तो कामहरू गर्छ। त्यसलाई चाहिँ नुनी सारम मान्दुल्ला भन्छ। त्यही भनेको मान्दुल्ला भन्ने भपलाई चाहिँ मान्दुल जागो भनेको बनाऊ भनेर हेस्सयो भन्यो भनेको यहाँ चाहिँ सुल्गी भन्ने व्यक्तिले मोरागो हेस्सयो के भनेर भन्यो भनेर चाहिँ सोधेको छ। सुल्गीले के भनेर रहेछ भने नुन मानी साइमेन हिउँ धेरै के भयो भने थुप्रियो भने खाच्चीसँगै नुन सारम मान्दु रह्यो भनेको हिउँको मान्छे बनाउनलाई नुन साराम मान्दुल जागो बनाऊ भनेर हेसयो भन्यो। यहाँ चाहिँ तपाईँले सबै सार्नुहोस् है, त्यहाँबाट सबै सार्नुहोस्। त्यसपछि अर्को के भनेको छ भने इरिङसीगा मोरागो हेसयो। अब इरिङले के भनेर भन्यो सोधिरहेछ। इरिङले के भन्यो भन्यो भन्दाखेरि चाहिँ के भनेर रहेछ भने हान्छगागो, हान्छगादा भनेको चाहिँ शान्त, खोङ्गीगा माक्ता भनेको चाहिँ वातावरण चाहिँ सफा हुनु है। हान्चगादा भनेको शान्त हुनु र खोङ्गीगा माक्ता भनेको के हुनु त वातावरण सफा हुनु। अनि चाहिँ खोद भनेको बसा ठाउँ, खोद भनेको ठाउँमा ईसा आधा भनेको बसाइ सर्नु, ईसा खाप्सिदा भनेको बसाइ सरौँ भनेको छ। हान्जङ आगो खोङ्गीगा माक्कुन खोसुरो ईसा खाप्सिदा भनेको यहाँ चाहिँ शान्त र वातावरण सफा भएको ठाउँतिर चाहिँ बसाइ सरौँ भनेको चाहिँ छ। अब इडिङ्सीले के भने रहेछ भने, इडिङ्सीले के भन्यो भन्दा हान्जगागो शान्त र खोङ्गीगा माकुन वातावरण सफा भएको ठाउँमा है, मालगुन भनेको सफा स्वच्छ ठाउँमा चाहिँ खोसुरो ठाउँतिर ईसा खादालाई चाहिँ के भन्नु पर्यो त ईसा खाजागो हेस्सयो, अथवा यहाँ चाहिँ ईसा रुल बनाउनु भयो झन् राम्रो होला। ईसा रुल खाजागो हेस्सयो बसाइ सरौँ भनेर भन्छ है। मालगुन खोसुरो भनेको चाहिँ सफा ठाउँतिर है, हावापानी सफा, खोङ्गी भनेको हावापानी अनि माक्ताबाट मालगुन भनेको सफा भएको खोसुरो ठाउँतिर, ईसा खादा भनेको बसाइ सरेर जानु, ईसा खाजाको हेस्सयो भनेको चाहिँ बसाइ सरेर जाउँ भनेर भन्यो। तपाईँले यो सबै सार्नुहोस् है त, म यहाँ चाहिँ ठाउँ नभएर आदि मात्र बनाएको छु, सबै सार्नु होला। ल धन्यवाद। अब चाहिँ ए अझै बाँकी रहेछ, सरी। यहाँ पनि त्यही छ अघिको जस्तै। यहाँ चाहिँ फोगिया खाची थेवानसँग आशयो भन्छ। उदाहरण जस्तै वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ के भन्यो भने फोगीमा छेन्सु भन्ने व्यक्तिले चाहिँ आक्का एकछिन अगाडि केही समय अगाडि मरागो हेस्सयो के भनेर भनेको भनेको छ है। छेन्सुले केही समय अगाडि के भनेर भन्नुभयो भन्दाखेरि उसले के भन्छ, नाल्सिगा छोनिका मौसम राम्रो भएकोले गर्दा खाच्ची सँगै सान्छे घादा भनेको जगिङ गर्नु, सान्छे खाजाको हेस्सयो जगिङ गरौँ भनेर भन्नुभयो भनेको छ है। त्यसले के भनेको रहेछ, सँगै गएर चाहिँ जगिङ गरौँ भनेको रहेछ। त्यही उही आफूलाई चाहिँ जगिङ गरौँ भनेको कुरा चाहिँ अर्कोलाई सुनाउँदैछ। नाल्सिगा छोनिका मौसम राम्रो भएकोले खाच्चीसँगै सान्छे खाजाको हेस्सयो जगिङ गरौँ भनेर भन्यो अथवा भन्नुभयो भनेर भन्न सक्नुहुन्छ। यसै गरी माथि फोगीमा भए जस्तै तपाईँले चाहिँ यो अरू पनि आफै बनाउने कोसिस गर्नुहोस्। म चाहिँ भरिदिन्छु, बनाइदिन्छु, लेखिदिन्छु। सकेसम्म यो चाहिँ भिडियोलाई यतिकैमा पज गरेर आफै बनाउने है त, आफै बनाउने अनि बनाइसकेपछि पछि चाहिँ बनाएको मिलेको छ कि छैन भनेर चाहिँ हेर्ने, अनि कहाँ कहाँ मिलेको छैन चाहिँ त्यो खोछिदा गर्ने, नमिलेको ठाउँमा मिलाउने। त्यो गर्नुभयो भने तपाईँको व्याकरण यसरी पढेको सुनेको भन्दा पनि आफै पनि तपाईँले जब अभ्यास गर्नुहुन्छ अनि तपाईँलाई चाहिँ याद गर्न के हुन्छ, सजिलो हुन्छ। पछिसम्मलाई चाहिँ त्यो कुरा चाहिँ दिमागमा रहिरहन्छ। त्यही भएर चाहिँ लेखेर पढेको जहिले पनि पछिसम्म याद आउँछ। ल ल यहाँ चाहिँ के भन्यो भने राउमिन्सी भन्ने व्यक्तिसँग मुसुन याक्सोग हेस्सयो के बाचा गर्नुभएको छ भनेर चाहिँ सोधिरहेछ। राउमिन्सी भन्ने व्यक्तिसँग मुसुन याक्सोगुल हेस्सयो के बाचा गर्नुभएको छ, याक्सोक भनेको बाचा गर्नुभएको छ भनेर सोद्धाखेरि उसले के भन्छ, सुअप हुए क्लास सकिसकेपछि कक्षापछि चाहिँ थोसोगानेस भनेको चाहिँ लाइब्रेरीमा पुस्तकालयमा खाच्ची सँगै खोङ्गु हादालाई के भन्यो त खोङ्गु हाजाको हेस्सयो सँगै अध्ययन गरौँ भनेर भने अथवा भनेको छु भन्नु पर्यो है त। राउमिन सिवा राउमिनसँग चाहिँ राउमिन भन्ने व्यक्तिसँग मुसुन याक्सोक हेस्सयो कस्तो खालको बाचा गर्नुभएको छ भन्दाखेरि उसले के भनेको छ भने क्लास सकिसकेपछि कक्षापछि लाइब्रेरीमा गएर सँगै अध्ययन गरौँ भनेको रहेछ। त्यही उसँग भनेको कुरा यता सुनाउँदैछ। थोसोगानेस लाइब्रेरीमा चाहिँ खाचीसँगै खङ्बु हाजाको हेस्सयो अध्ययन गरौँ भनेर भनेको चाहिँ छ। त्यसै गरी अर्को चाहिँ छाम्सीदी भने चाहिँ छाम्सीदु भन्ने व्यक्तिले चाहिँ छाम्सीदी सिवा मुसुन इयागिरु हेस्सयो भन्छ है। यो छाम्सीदुसी भन्ने व्यक्तिसँग मुसुन इयागी हेस्सयो के कुराकानी गर्नुभयो भनेको छ। इयागी भनेको कुराकानी, यो चाहिँ छाम्सीदु भन्ने व्यक्ति छ, त्यसले चाहिँ छहान्थे मसँग छिक्कु होई, यो चाहिँ छुग्गु भनेको फुटबलको, होहुई भनेको चाहिँ समूह ग्रुप भन्ने अर्थ लाग्छ, त्यो चाहिँ टिम भन्ने अर्थ लाग्छ। यो टिममा भन्नु समूहमा खाची सँगै खाजाको हेस्सयो जाउँ भनेर भन्यो भनेको है त। त्यो चाहिँ छाम्सीदुसीले के भनेको रहेछ भने छान्थे मसँग छुक्कु होइए, यो चाहिँ फुटबलको टिममा, यो फुटबलको ग्रुपमा चाहिँ खाची सँगै खाजाको हेस्सयो जाउँ भनेर चाहिँ भन्यो। खादालाई चाहिँ खाजाको हेस्सयो बनाउनु पर्यो। यहाँ फेरि के भन्यो भन्दाखेरि चाहिँ ओनुल छिङ्गु हागो आनमान्ना सयो भन्छ। आज साथीलाई भेट्ने होइन भनेर चाहिँ सोधेको छ है। ओनुल छिङ्गु हागो आनमान्ना सयो, आज साथीसँग भेट्ने होइन अथवा आनमान्ना सयो भनेको भेट भएन, भेट्नु भएन भनेको यहाँ चाहिँ पास्टमा छ। ओनुल छिङ्गु आगो आनमान्ना सयो, आज साथीसँग भेट भएन अथवा साथीलाई भेट्नु भएन भन्दाखेरि उसले के भन्छ यहाँ छेगा खुफान इल सेङ्गेछ, मसँग चाहिँ खुफान भनेको इमर्जेन्सी भन्छ, हतार है। इमर्जेन्सी भनेको यहाँ चाहिँ खुफान इल सेङ्गेछ, कुनै चाहिँ इमर्जेन्सी काम उत्पन्न भएर चाहिँ छिङ्गुहान्थे साथीसँग थाउमे अर्को हप्ता अर्को पटक मान्ना जागो हेस्सयो भेटौँ भनेर भने है। मसँग चाहिँ कुनै इम्पोर्टेन्ट काम भएको कारणले गर्दा, त्यस्तो काम उत्पन्न भएकोले गर्दा के भने त साथीलाई अर्को हप्ता भेटौँ भनेर भने भनेको चाहिँ छ। खुपानको अर्थ अर्जेन्ट, हतार, इमर्जेन्सी भन्ने अर्थ लाग्छ। सेङ्गिदा भनेको उत्पन्न हुनु, उत्पन्न हुनु, आइलाग्नु भन्ने अर्थ लाग्छ। त्यही भएर यहाँ चाहिँ के भन्यो छेगा खुफान इल सेङ्गेस, मलाई एउटा अर्जेन्ट काम परेर अथवा चाहिँ एउटा इमर्जेन्सी काम परेर आइलागेर छिङ्गुआन्ते साथीलाई थाउमे अर्को पटक अर्को हप्ता मान्ना जागो हेस्सयो भेटौँ भनेर चाहिँ भने भनेको चाहिँ छ। अर्कोले के भन्छ भने चाहिँ ओनुल होइएसा आजको मिटिङमा चाहिँ मुसुन इयागी हेस्सयो के कुरा गर्नुभयो भन्छ। होइ भनेको मिटिङ भेला भन्ने अर्थ लाग्छ। ओनुल होइएसा आजको मिटिङमा चाहिँ मुसुन इयागी हेस्सयो के भनेर भन्नुभयो, के कुरा गर्नुभयो भन्दाखेरि यहाँ चाहिँ सामुसिल ह्वानगेङ उयेसा अफिसको वातावरणको लागि, ह्वानगेङ भनेको त वातावरण, अफिसको वातावरणको लागि सामुसिल आनेसा अफिसभित्र उम्सिक खानेकुरा मक्तालाई चाहिँ यहाँ नेगेटिभ बनाउनु छ है। यो जिमाल्लादा, यो चाहिँ जिमाल्लागो हादा भन्ने चाहिँ ग्रामर छ, यो पनि इन्डाइरेक्ट स्पिच हो, यसको बारेमा हामीले पढ्न बाँकी छ। यो चाहिँ नगर्नु भनेर भन्ने अर्थ लाग्छ, कुनै काम चाहिँ नगर्नु भन्ने अर्थ लाग्छ, नेगेटिभ बनाउँदाखेरि प्रयोग गरिन्छ। त्यही भएर यहाँ के भन्यो भने ओनुल होइएसा आजको मिटिङमा मुसुन यागी हेस्सयो के कुरा गर्नुभयो अथवा कस्तो खालको कुरा भयो भन्दा सामुसिल ह्वानगेङ उयेसा अफिसको वातावरणको लागि सामुसिल आनेसा अफिसभित्र उम्सिगुल खानेकुरा मक्ता चाहिँ मग्जी मासिप्तालाई चाहिँ मक्ची माल्लागो हेस्सयो नखानुहोस् भनेर भन्नुभयो है। आजको मिटिङमा के रहेछ भने अफिसमा कुनै पनि खानेकुरा नखानुहोस् भनेर भनेको रहेछ, त्यही भनेको कुरा यता सुनाउँदैछ। सबैमा यसरी नै छ। यो जिम्माल्लागो हादा भने चाहिँ एउटा तपाईँले पढ्नु भएको छैन भने चाहिँ कुनै कुरा नगर्नु भन्ने अर्थ लाग्छ। मैले सुरुमा भनिसकेँ दागो हादा, न्यागो हादा, उरागो हादा, यो आ जुरागो हादा, जिम्माल्लागो हादा सबैको छुट्टा छुट्टै ग्रामर बनाउँछु। दागो र जागोको भइसक्यो, अरूको बनाउँछु। अनि अन्तिममा चाहिँ सबैको चाहिँ एक आपसमा यिनीहरूमा के फरक छ फाइनलमा इक्जाममा आयो भने तपाईँलाई झुकाउँछ, छुटाउन गाह्रो हुन्छ, त्यो चाहिँ सजिलो हुने गरी त्यसको पनि व्याख्या गरिदिन्छु। ल यहाँ चाहिँ खङ्गु हादालाई चाहिँ खङ्गु हाजाको हेस्सयो अध्ययन गरौँ भनेर चाहिँ भन्यो, खाजाको हेस्सयो जाउँ भनेर भन्यो भने, अनि मान्ना जाको हेस्सयो भेटौँ भनेर भन्यो भने हैन, के छ कसलाई भन्नुपर्ने हो। अनि यहाँ चाहिँ मक्तालाई चाहिँ मक्ची माल्लाको हेस्सयो भनेको नखाउँ अथवा नखानु भनेर भन्यो भन्नुभयो। अगाडिको नाउन अनुसार अगाडि चाहिँ के छ सेन्टेन्समा त्यही अनुसार आफूभन्दा ठुलो व्यक्ति छ भने भनेर भन्नुभयो, आफूले कसैलाई भनेको छ भने भनेर भने, अर्कोले आफूलाई भनेको छ भने भनेर भन्यो अथवा भनेर भन्छ, त्यही अनुसार चाहिँ तपाईँले बनाउनुहोला। सजिलो छ है त। के भन्यो भने जागो आधा औँ भनेर भन्नु, के गर्दाखेरि सजेसन गर्दाखेरि, सुझाव अथवा प्रस्ताव व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ है। केही कुराको सजेसन लिनु पर्यो, कसैलाई सजेसन गर्नु पर्यो वा कसैले आफूलाई प्रस्ताव गरेको छ भने त्यो आफूलाई भएको प्रस्ताव अथवा आफूले अरूलाई प्रस्ताव गरेको छ भने त्यो कुरा चाहिँ अर्को व्यक्तिलाई सुनाउँदाखेरि के गरियो, प्रयोग गरियो औँ भनेर भन्नु। यो चाहिँ सबै के हो, अप्रत्यक्ष कथन। जागो आधा सेकेन्ड भिडियो छ, तपाईँले राम्रोसँग हेर्नुहोला। त्यसपछि चाहिँ अर्को भिडियोमा हामी चाहिँ यो रागो अनि के छ बाँकी नाउनमा यो रागो भन्ने छ, रागो उरागो भन्ने छ। यो उरागो यो चाहिँ भिएसटीमा आउँदा चाहिँ रागो उरागो हादा भनेर आउँछ, भनेर भन्नु भन्ने नै अर्थ लाग्छ, भनेर भन्नु भन्ने अर्थ लाग्छ। यो विशेष गरी आदेश दिँदा है, आदेश दिँदा अथवा कहिलेकाहीँ अनुरोध गर्दाखेरि प्रयोग गरिन्छ। यो चाहिँ भिएसटीमा थोङ्सामा चाहिँ उरागो भएर आउँछ भने अर्को चाहिँ नाउनमा आउँदा, यो नाउनमा पनि आउँछ, मेङ्सा नाउनमा आउँछ। नाउनमा आउँदा चाहिँ इरागो अथवा रागो भएर आउँछ। यो पनि भनेर भन्नु भन्ने अर्थ लाग्छ। जस्तै यहाँ यसलाई स्याउ भनेर भनिन्छ भन्दाखेरि के भन्छ, साग्वा रागो हेयो भनिन्छ नि, स्याउ भनेर भनिन्छ, फलानुलाई यो भनेर भनिन्छ अथवा मेरो नाम यो भनेर भनिन्छ नि। त्यो सबै नाउनमा यो चाहिँ रागो इरागो भएर आउँछ। त्यसपछि अर्को चाहिँ के छ, न्यागो हादा। न्यागो हादा यो चाहिँ भनेर भन्नु, प्रश्न गर्दा, यो चाहिँ केमा प्रश्न गर्दा, क्वेसन गर्दाखेरि के गरिन्छ, प्रयोग गरिन्छ। यो न्यागो हादा भयो। त्यसपछि अर्को चाहिँ हामीले हिजो मात्र पढेको चाहिँ के भयो, दागो हादा। दागो हादा यो चाहिँ यो पनि भनेर भन्नु, यो चाहिँ अर्कोबाट जस्तो सुन्यो त्यस्तै अर्कोलाई व्यक्त गर्दा है। साथीले खान्छु भनेर भन्छ, भोलि आउँछु भनेर भन्छ, भेट्छु भनेर भन्छ, यो सिक्छु भनेर भन्छ, जस्तो सुनिन्छ त्यस्तै कुरा व्यक्त गर्दा चाहिँ यो दागो हादाको प्रयोग गरिन्छ भनेर पढ्यो। त्यसपछि अर्को चाहिँ यो दाल्लागो हादा, आ या त अ, अगाडि आ र अको पछाडि दाल्लागो हादा भन्ने हुन्छ। आ अ दाल्लागो हादा, अर्को चाहिँ आ अ जुरागो हादा। त्यसपछि अर्को चाहिँ यो दुइटै अनुरोध गर्दाखेरि प्रयोग गरिन्छ। अनुरोध गर्दा के गरिन्छ, प्रयोग गर्न मिल्छ। अर्को चाहिँ जिमाल्लागो हादा भन्ने छ, अर्को नेगेटिभ फर्मेट जिमाल्लागो हादा। यो चाहिँ के त, नगर्नु भनेर, नगर्नु भनेर भन्दा चाहिँ प्रयोग गरिन्छ। यो सबैको बारेमा है। यो चाहिँ यो आ दाल्लागो र जुरागो हादामा पनि के छ, फरक छ। यो फाइनलमा आउँछ, एकपटक चाहिँ इपिएसमा फेल नै गराएको थियो। अप्सनमा चाहिँ आ जुरागो हादा र दाल्लागो हादा दुइटै अप्सन राखेको थियो, अर्को जागो हादा अर्को दागो हादा भनेको थियो। तपाईँले फाइनलमा चाहिँ एउटै हादा बुझ्न सक्नुहुन्छ। यो चाहिँ छुटाउनु पर्ने चाहिँ तपाईँलाई चाहिँ यो दागो हादा एउटा, अर्को चाहिँ जागो हादा दुईटा, न्यागो हादा, न्यागो हादा, अर्को चाहिँ के रहेछ, अर्को चाहिँ दाल्लागो हादा। यसरी दाल्लागो हादा यसरी आयो भने चाहिँ छुटाउन के हुन्छ, गाह्रो हुन्छ। त्यही भएर यिनीहरू एक आपसमा के के फरक छ भनेर पनि जान्न जरुरी छ। त्यसैले चाहिँ सुरुमा एउटा एउटा भिडियो हेर्नु होला, एउटा एउटा नहेरेर तपाईँले एकैचोटि त्यो चाहिँ बुझ्न झन् गाह्रो हुन्छ। सबै कुरा एकैचोटि आउँदा झन् चाहिँ भ्याउँदैन नि, गाह्रो हुन्छ जे कुरा पनि सँगै गर्न खोज्दा। त्यसैले सुरुमा चाहिँ मैले सुरुमा त्यो भिडियो बनाउँ कि सोचेको थिएँ, तपाईँलाई बुझ्न गाह्रो हुन्छ भनेर चाहिँ पहिला यो छुट्टा छुट्टै भिडियो बनाएको छु, यो हेर्नुहोस् सबैको एउटा एउटा, त्यो सकिने बित्तिकै लास्टको चाहिँ के के फरक छ भन्ने बारेमा चाहिँ तपाईँलाई छुटाउन सजिलो हुन्छ। धन्यवाद यो भिडियोलाई पनि अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ। कस्तो लाग्दैछ तपाईँलाई यो ग्रामरको जुन अहिलेको भिडियोहरू, कमेन्टमा भन्न सक्नुहुन्छ, नबुझेको कुरा छ भने पनि सोध्न सक्नुहुन्छ। र यो विशेष गरी मैले अहिले चाहिँ यो किप लेभल 3 मा भएको चाहिँ ग्रामरहरू पढाउँदैछु। तपाईँलाई इपिएसको स्टुडेन्ट हुनुहुन्छ भने थाहा छ होला, यो ग्रामरले इपिएसमा धेरै झुकाउँछ हैन। त्यसपछि अब चाहिँ तपाईँ किप पढ्दै हुनुहुन्छ भने तपाईँले चाहिँ पढ्नै परिहाल्यो। यदि तपाईँ चाहिँ टपिकको तयारी गर्दै हुनुहुन्छ, टपिकको स्टुडेन्ट हुनुहुन्छ भने पनि पढ्नु परिहाल्यो। ग्रामर भनेको चाहिँ सबैको लागि चाहिने हुन्छ, त्यसैले चाहिँ यो राम्रोसँग पढ्नुहोला। धन्यवाद भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा।